त्यो माओइस्ट यदि आउँथेनन् भने काङ्ग्रेस एमालेको आन्दोलनमा कति जनता थिए रत्न पार्कमा? 50 जना हुन्थेनन्। पुलिसले डन्डा हानेर गिर्जा बाबुलाई ढलाउनु भएको त तपाईँहरूलाई हामीले भन्नै पर्दैन। जब माहौल बन्यो जनता आए, तर त्यो जनताहरू चाहिँ आन्दोलनमा आएको भनेको राज संस्था फाल्न र हिन्दू अधिराज्य फाल्न चाहिँ पक्कै पनि आएका थिएन। यी नेताहरूले षड्यन्त्रपूर्ण तरिकाले राज संस्था र हिन्दू राज्य फालेका हुन्। यिनीहरूले सजाय पाउँछन्, यिनीहरूलाई जनताले नै सजाय दिन्छन्। जुन हिसाबले यो देशलाई धर्मनिरपेक्ष बनाइयो र राज संस्थालाई षड्यन्त्रपूर्ण तरिकाले हटाइयो, यो नेपाली जनताले हटाएको होइनन्। शाहवंशी राजाले गाडेको किल्लामा गएर उहाँहरू चाहिँ भूमि मिचियो भनेर जाने, तर त्यो कसले यो किल्ला गाड्यो भन्ने चाहिँ उहाँहरूलाई जनतालाई अन्यलमा पारे। त कमल थापाको कुरो नगर्नुहोस्, उहाँ हिजोको दिनमा राजाले टिका लाएर दिएको मान्छे नै हो र उसले गर्ने भनेकै आफ्नो गुजारा हो, अरू केही पनि होइन। उनीहरूलाई देशप्रतिको माया छैन। माया भएको भए यो अहिले रौँ भइसक्यो, 70 वर्ष पुग्न लागे, अहिलेसम्म गरे के त यिनीहरूले? हप्ता दिन 10 दिन अगाडि धार्मिक गुरुमाथि गोली प्रहार भएको छ विराटनगरमा। यो सधैँ हिन्दूहरूले सहेर बस्न सक्दैनन्। सहिष्णु धर्म हो, सबै धर्ममाथिको उत्तिकै आस्था छ, तर कहिलेसम्म हिन्दूहरूले यो आक्रमण सहेर बस्ने? धर्मको पनि प्रचार हुन्छ भने हिन्दूहरूले जबरजस्ती तपाईँहरू कहीँ गएर धर्म के परिवर्तन गर्नुहोस्, हिन्दू बन्नुहोस् भनेर त गएको छैन नि। अब चाँडै नै मोर्चाबन्दी गरेर हामी जनतामा जान्छौँ र ठुलो आन्दोलनको तयारी गर्दैछौँ हामीले।
हामी नेपालमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आफ्नो छोटो परिचय दिनुहोस् न।
मेरो परिचय दिँदाखेरि चाहिँ म शिवसेना नेपालको मजदुर अध्यक्ष हुँ। विगत 65-66 सालदेखि शिवसेना नेपालमा आबद्ध छु।
हजुर हजुर, हिन्दूवादी कि राजावादी?
म हिन्दूवादी हुँ।
हजुर
हिन्दूवादी हुँदाहुँदै साथसाथै लुकाउने कुरै हुँदैन, राजालाई त स्वाभाविक रूपले हामीले मान्नै पर्ने हुन्छ। राजा पनि अब संवैधानिक राज संस्थाको पक्षधर हो।
हजुर। यो देशमा अहिले तत्कालीन अवस्थामा धर्मनिरपेक्षता छ हैन? विभिन्न समूहले, विभिन्न संस्थाहरूले राज संस्थालाई फर्काउनुपर्छ भनेर आवाज उठाइरहेको छ। हजुरहरूको आबद्धता शिवसेनासँग छ, शिवसेनाको पूर्वाञ्चल प्रमुख पनि हुनुहुन्छ तपाईँ, मजदुर सङ्घको मजदुर अध्यक्ष पनि हुनुहुन्छ। के त्यो राज संस्था फर्काउन सकिन्छ? सकिन्छ भने कसरी सकिन्छ, कसरी सम्भव छ यो?
हेर्नुहोस्, यो देश पहिले हामी एउटा इतिहासमा जाउँ।
हजुर
2200-2400 राज्यहरूलाई एकीकरण गरेर राज संस्थाको अगुवाईमा तपाईँ हाम्रो पुर्खाले बनाएको देश हो यो। र यो देशको माया जति राज संस्थालाई छ त्यति अहिलेका यी तपाईँको नेताहरूलाई चाहिँ पक्कै पनि छैन। यो सबैले बुझिसकेको कुराहरू हुन्, होइन? उदाहरणको रूपमा हामी हाम्रो पैतृक सम्पत्तिहरूलाई हेरौँ। हाम्रो बाजेले बाराजेले अर्जेको सम्पत्तिमा जति हामीले त्यसलाई बचाउने वा त्यसलाई कसरी राम्रो गर्ने सोच्छौँ, त्यस्तै राज संस्थाले पनि यो माटोलाई अरू अहिलेको व्यवस्थाभन्दा धेरै राम्रो गर्नुहुन्छ भन्ने कुराहरू हुन्। यो उदाहरण दिनै पर्दैन।
आवश्यक छ भनेर तपाईँले बोल्नुभयो, तर फर्काउन चाहिँ कसरी सकिन्छ? कुन कुन कडीहरू प्रयोग गर्न सकिन्छ फर्काउनको निम्ति? तपाईँको प्लानिङ के छ त्यसमा?
सबैभन्दा पहिले त जुन हिसाबले यो देशलाई धर्मनिरपेक्ष बनाइयो र राज संस्थालाई षड्यन्त्रपूर्ण तरिकाले हटाइयो, यो नेपाली जनताले हटाएको होइनन्। त्यो कुर्सीमा बस्ने 10-20 जना टाउके नेताहरूले चाहिँ जनताकोले दिएको
हजुर, हवाला चाहिँ जनताको दिए, तर हटाउन कुन कुन निर्णय चाहिँ उनीहरूको थियो?
जनताले दिएको अभिमतको विरुद्ध तपाईँको राज संस्था र हिन्दू अधिराज्य हटाइएको हो। अब यही कुरालाई लिएर जनतामा जाने हो र अन्ततगत जनताले नै फर्काउने हो, यो फर्किन्छ। यसमा चाहिँ हामी विश्वस्त छौँ र हामी सङ्घर्ष गरिरहेछौँ।
जनतालाई कसरी बुझाउने त? तपाईँहरूको प्लानिङ के छ, मतलब कसरी बुझाउनुहुन्छ जनतालाई राज संस्था?
अब जनताले चाहिँ बुझ्दै पनि गएका छन् र नबुझेको जनताहरूलाई बुझाउनलाई अहिले हामी वास्तवमा देशव्यापी रूपमा सङ्गठनमा लागिरहेछौँ। हेर्नुहोस्, होइन, र हेर्न सक्नुहुन्छ नि, राज संस्थाको धार्मिक भ्रमणहरू गएको बेलामा जनताको सहभागिता त्यहाँ पक्कै पनि देख्नु भएको होला।
हजुर हजुर
यो कुराहरूलाई क्यास गरेर र जनतालाई चाहिँ वास्तवमा अब राज संस्थाको अपरिहार्य छ होइन, तर पहिलेको जस्तै तपाईँको हुन्छ नि एकतन्त्रीय राजतन्त्रको वकालत पनि हामीले गरिरहेको छैनौँ।
हजुर
संवैधानिक राज संस्थालाई राखेर अभिभावकीय राज संस्था राखेर चाहिँ जनताबाट निर्वाचित प्रत्यक्ष प्रधानमन्त्रीको व्यवस्था गरौँ भन्ने हिसाबले जनतामा जाने हो र त्यो हिसाबले राज संस्था फर्किन्छ भन्ने हाम्रो ठम्याइ हो।
हजुर। अघि तपाईँले भन्नुभयो नेपालमा आएको धर्मनिरपेक्षता टाउके नेताहरूले ल्याएको भनेर, टाउके नेताहरूले मात्रै ल्याएको कि उसका पछाडि पनि कोही थिए? थिए भने को थिए त?
डेफिनेटली तपाईँको ठुलो शक्तिहरू छन् यसको पछाडि, विशेष गरी पश्चिमाहरू, जसले राज संस्था हुँदाहुँदै नेपालमा चाहिँ धर्मको प्रचारहरू उनीहरूले जुन बाह्य धर्मको प्रचारहरू गर्नलाई वञ्चित गरिएको थियो वा त्यसको लागि एउटा नियम कानुनहरू रोक थियो, त्यो हुँदाहुँदै यो हुन सक्दैन, सम्भव छैन भनेरै राज संस्था हटाइएको हो होइन। र तमाम ठुला पार्टीहरूको र केही प्रान्तीय पार्टीहरूको टाउकेहरू वा नेताहरूलाई भनौँ, यी शक्तिहरूले किनेकै छन्, यसमा दुई मत छैन होइन। त्यो हिसाबले उनीहरूले आफ्नो काम त गरे, तर जनताले चाहिँ यो कुरो मानेका छैनन् होइन। अब यही हो तपाईँको, यदि राज संस्था वा तपाईँको हिन्दू अधिराज्य हटाउनु थियो भने आउनुहोस् न, जनमत सङ्ग्रह गरौँ।
भनेपछि तपाईँ यो कार्यक्रमबाट यो भन्न चाहनुहुन्छ कि आवश्यक छ कि छैन राज संस्था वा हिन्दू राज्य, त्यसको लागि राज्यले जनमत सङ्ग्रह गराउनुपर्छ होइन त?
अब यस्तो छ, जनमत सङ्ग्रह चाहिँ अहिलेको अवस्थामा अब गर्नुपर्ने कुराहरू आए, किनभने तपाईँको नभए त हामी यसै पनि 81% हिन्दूहरू छौँ, करिब 9% बौद्धिस्ट छन्, अनि तपाईँ किराँत जैनहरू गरेर 94% हामी ओमकार परिवार छौँ हाम्रो नेपालमा।
हजुर हजुर। ओमकार परिवार र हिन्दूमा के फरक छ?
मान्ने एउटै हो नि त। ओम भनेपछि हिन्दूको एउटा महत्त्वपूर्ण तपाईँको आरती गर्ने कुराहरू हुन् भनेपछि उनीहरूले पनि ओमलाई मान्छन् भनेपछि ओमकार परिवार हुन् होइन। बुद्ध त अब हाम्रो देशमा जन्मिनु भएको हुन्, त्यो भएर उहाँहरू पनि एउटा हिन्दू र बुद्ध जसरी मिलेर बसेका छन्, बुद्ध धर्मावलम्बीहरू, त्यसरी अन्य धर्महरू चाहिँ छैनन्।
हो।
यिनीहरूले हाम्रो धर्ममाथि प्रहार गरिरहेका छन् जुन हामीलाई सहनीय छैन र यही रोक्नको लागि, यही कुराहरू जनतामा बुझाउनको लागि बुझाएर नै हिन्दू अधिराज्य र तपाईँको राज संस्था फर्काउने हाम्रो अभियान छ।
हजुर, यो अभियानमा लाग्नुभएको समय कति भयो? समयावधि
यो 65-66 सालदेखि अब जब देशको यो अवस्था आयो,
के कुराले क्लिक गर्यो तपाईँलाई त्यतिखेर हुन्छ नि भित्रबाट?
हेर्नुहोस् परिवर्तनका कुराहरू लिएर जसरी माओवादीले 10-11 वर्ष जनयुद्ध गरे अनि उनीहरूको पनि देखियो, उनीहरू सफल त भयो नि त, आयो नि त अहिले सङ्घीय गणतन्त्र ल्याए उनीहरूले। तर यो बिचमा उनीहरूले गरे के त भन्दाखेरि थाहा नै छैन तपाईँहरू सबैलाई, जनतालाई सब पनि थाहा छ, उनीहरूले सिर्फ आफ्नो खल्ती भर्ने र देश लुट्ने बाहेक अरू केही काम गरेनन्। जसले देश बनाए शाहवंशी राजाहरूको शाली तोड्न थाल्यो। अचम्म के छ भने नि, उनीहरूले ऐतिहासिक कुराहरूलाई यहाँ अगाडि बढाउँ, शाहवंशी राजाले गाडेको किल्लामा गएर उहाँहरू चाहिँ भूमि मिचियो भनेर जाने, तर त्यो कसले यो किल्ला गाड्यो भन्ने चाहिँ उहाँहरूलाई जनतालाई अन्यलमा पारे। हेर्नुहोस् है, गलत प्रचार गरे।
गलत प्रचार गरी।
त्यो किल्ला त्यहाँसम्म पुर्याउने योगदान त कसको थियो भने हाम्रो पुर्खाहरू र त्यही शाहवंशी राजाहरूको नेतृत्वले गरेर भएको थियो नि त होइन। यो कुराहरूलाई उनीहरूले जनतामा हुन्छ नि अब जसरी पनि खाने एउटा माहौल, जनतालाई मूर्ख बनाउने, बेकुफ बनाउने होइन, विदेशी हस्तक्षेप बढाउने। अहिले हेर्नु न, तपाईँको प्रजातन्त्र आइसकेपछिको विदेशी हस्तक्षेप हेर्नुहोस् र त्योभन्दा पहिलेको कुराहरू हेर्नुहोस्, र राजा यो देशमा भएको अवस्थामा चाहिँ विदेशी हस्तक्षेप यसरी बढ्दैन भन्ने कुरो चाहिँ हामी ढुक्क छौँ होइन। त्यसैले राज संस्थाको वकालत गरिएको हो। आउँछ यो राज संस्था, केही समय लाग्ला, तर नेपालमा फेरि हिन्दू अधिराज्य र राज संस्था फर्किन्छ, हामी ढुक्क छौँ।
भन्ने तपाईँहरूको विश्वास छ। हाम्रोमा हिन्दू राज्यको पक्षमा वकालत गर्ने अथवा धर्मनिरपेक्षताको विरोध गर्ने अथवा हिन्दू सनातन धर्मको स्थापना हुनुपर्छ भनेर आवाज उठाउँदै गरेका थुप्रै सङ्घ संस्थाहरू छन्, होइन? यदि उद्देश्य एउटै हो भने एकै ठाउँमा आएर किन आवाज उठाउनुहुन्न तपाईँहरू?
यो विडम्बना छ।
हजुर, कस्तो खालको विडम्बना?
यहाँ धेरै जस्तो सङ्घ संस्थाहरू चाहिँ पहिलेदेखि नै राज संस्थाबाट चाहिँ यो टिका लगाएको भरमा तपाईँको हजारौँ हेक्टर जमिनहरू पाएर उनीहरूलाई दोहेर झुक्याएर हुन्छ नि, तपाईँको सम्पत्ति आर्जन गरेर उनीहरू एउटा राज संस्थाको नजिक हुनलाई मात्रै हामीले गरिरहेको छौँ भनेर देखाएका हुन्।
हजुर,
हामी चाहिँ त्यो छैन। शिवसेना नेपालले अहिलेसम्म राज संस्थाबाट वा कुनै पनि शक्तिबाट त्यसरी आय स्रोतहरू केही लिएको अवस्था छैन। हामी युवाहरू हौँ। सम्पूर्ण हाम्रो शिवसेना नेपालमा त एभरेजमा 45 वर्षभन्दा नआएका तपाईँको अभियन्ताहरू नै छैनन्। त स्वच्छ रूपले हामी अघि बढेको छौँ र हामी यहीँबाट आह्वान गर्दछौँ र यो गरिब यो निरन्तर हाम्रो यो मिटिङ वार्ताहरू चलिरहेको छ सबै सङ्घ संस्थाहरूसँग, उहाँहरूलाई यो भन्ने कार्यक्रमहरू चलि नै रहेछ। हिजो पनि एउटा त्यस्तै सर्वदलीय मिटिङ भनौँ, राज संस्था र हिन्दू राज्यप्रति तपाईँको आस्था राख्नेहरूसँग अहिले चाहिँ आएर सबै पोजिटिभ भएका छन्। अब चाँडै नै मोर्चाबन्दी गरेर हामी जनतामा जान्छौँ र ठुलो आन्दोलनको तयारी गर्दैछौँ हामीले।
जुन बेला निर्णायक आन्दोलन भयो राज संस्था फाल्नको लागि 2062-63 ताका, उतिखेर त दरबारकै कुरा गर्नुहुन्छ भने अलिकति प्रसङ्ग मोडेँ मैले यहाँनिर।
नै नै नै, तपाईँले यो गलत कुरा गर्नुभयो। राज संस्था र हिन्दू अधिराज्य फाल्नलाई आन्दोलन भएको थिएन। देशमा नवक्रान्तिको रूपमा जुन हजुरको माओवादी माओइस्टहरू चाहिँ सार्वजनिक भइसकेपछि नै जनताले वास्तवमा केही परिवर्तन हुन्छ र देश अब विकासको अग्रगतितिर अघि बढ्छ भन्ने हिसाबले जनताले साथ दिएका हुन् त्यो बेलामा। तर राज संस्था फाल्न र हिन्दू अधिराज्य फाल्नलाई चाहिँ जनताले साथ दिएको होइनन्। नवक्रान्तिलाई साथ दिन जनता आएको हुन् त्यो बेलामा।
उसो भए उतिखेरका नेता गिरिजाबाबु लगायतका शीर्षस्थ नेताहरूको नेतृत्वमा जुन त्यो जनसागर थियो, जुन त्यो भिड थियो, त्यो भिडलाई के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, गिर्जा बाबुको रत्नपारको आन्दोलन हामीले देखेको 40-50 जना मान्छे पनि नभएर
भनेपछि मिडियाले त्यस्तो देखाइदिएको टिभीमा, टेलिभिजनमा।
नै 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 त्योभन्दा पहिले कुरा गर्दैछु हजुरलाई। र एमालेको त्यो बेलाको आन्दोलन पनि हामीले देखेको, जुन बेला श्रीराज ज्ञानेन्द्रले सत्ता हातमा लिइसकेपछि यिनीहरूले गरेको आन्दोलनमा मान्छे चाहिँ छँदै थिएनन्। माओइस्ट चाहिँ जङ्गलबाट फर्किसकेपछि त्यो एउटा माहौल बन्यो, अन्तर्राष्ट्रिय माहौल पनि उनीहरूले बनाए र त्यो बेला जनतालाई पनि माओइस्टबाट केही आशाहरू रहेछन् भन्ने भयो र मधेसतिर पनि त्यो बेला आन्दोलन चर्केकै अवस्था हो। त्यो अवस्थामा चाहिँ जनता आएको हुन्। त्यो माओइस्ट यदि आउँथेनन् भने काङ्ग्रेस एमालेको आन्दोलनमा कति जनता थिए रत्नपार्कमा? 50 जना हुन्थेनन्। पुलिसले डन्डा हानेर गिर्जा बाबुलाई ढलाउनु भएको त तपाईँहरूलाई हामीले भन्नै पर्दैन। जब माहौल बन्यो जनता आए, तर त्यो जनताहरू चाहिँ आन्दोलनमा आएको भनेको राज संस्था फाल्न र हिन्दू अधिराज्य फाल्न चाहिँ पक्कै पनि आएका थिएन। यी नेताहरूले षड्यन्त्रपूर्ण तरिकाले राज संस्था र हिन्दू राज्य फालेका हुन्। यिनीहरूले सजाय पाउँछन्, यिनीहरूलाई जनताले नै सजाय दिन्छन्। यसमा ढुक्क हुनुहोस्। हामी जान्छौँ जनतामाझ,
हजुर,
हामी कारवाही गर्छौँ यिनीहरूलाई। के गरिस् त तिमीहरूले, यिनीहरूले के गरे भनेर जनतालाई हामी बुझाउन जान्छौँ नि त, होइन? पूर्ण बहुमतको सरकार छ त अहिले, केपी ओलीको 2/3 बहुमतको सरकार छ। हेरौँ न, एक वर्ष अझै हेरौँ उनीहरूले कतिसम्म झुटो बोल्छन् भन्ने कुरो त यहाँ प्रमाणित हुन्छ नि। राजा महेन्द्रभन्दा पछिको सबैभन्दा शक्तिशाली शासकको रूपमा अहिले केपी ओलीलाई हेरिएको छ नि त। अब उसले त विकास गर्नु पऱ्यो नि त। कम्तीमा 2 वर्ष 2.5 वर्ष त उसलाई अब आफ्नै पार्टी फुटेर वा अविश्वासको मत राख्यो भने पनि ऊ हट्नेवाला त छैन नि प्रधानमन्त्रीबाट। उसले दृढ सङ्कल्प गरेर देश विकास त गर्नु पऱ्यो नि त। त्यो पनि त हामी हेर्छौँ नि त। यिनीहरूले गर्नेवाला छैनन्। किन गर्दैनन् म तपाईँलाई बताइदिन्छु। यिनीहरूले गर्नै सक्दैनन्। यिनीहरू यसरी अन्तर्राष्ट्रिय सञ्जालमा जेलिएका छन् र यी अन्तर्राष्ट्रिय शक्तिहरूबाट जुन यिनीहरूले जुन आर्थिक लिन्छन् नि, लिएका छन्, कहाँबाट आयो केपी ओलीसँग 1500 करोड रुपियाँ?
तपाईँले जुन यथेष्ट डाटाको कुरा गर्नु, 1500 करोड
ल मिडियामा आएको हो, यो आएको कुरा हो नि। प्रचण्डसँग 4500 करोडको कुरा आएको छ, त्यो त बाहिर आएको कुरा हो। यहाँ मान्छे त खरबौँ स्विस ब्याङ्कमा छन् भन्ने कुराहरू पनि गरिरहेछन्। अरू कुरो तमाम यी टाउके नेताहरूसँग जो हिजो चप्पल लाएर गाउँबाट सहर पसेका थिए, काठमाडौँ आएका थिए, उनीहरूसँग आज 200, 400, 500 करोडभन्दा सानो सम्पत्ति भएको कोही नेता नै छैनन्।
भनेपछि त्यो पैसा कहाँबाट आयो भन्न खोज्नुभयो?
त्यो पैसा कहाँबाट आयो? र त्यो पैसा जसले उनीहरूमाथि लगानी गरेको छ उनीहरूलाई यिनीहरूलाई यसै त छोड्नेवाला छैनन् नि। र केही राम्रो काम गर्छु भन्ने जस्तो देखाउन चाहिँ खोज्छन् केपी ओलीले पनि, हेर्दै गर्नु होला। तर देशलाई विकासको गतिमा लान चाहिँ सक्दैनन्। यो एकदम ठोकुवा हो। यो आज म फेरि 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 पनि तपाईँ कहाँ आउनु नै पर्ला। यो कुरोलाई तपाईँले एकदम मनन गर्नुहोला। यो यही नै हुन्छ सत्य। र त्यसपछि हाम्रो आन्दोलनले गति लिन्छ र हाम्रो व्यवस्था हामीले जुन चाहेका छौँ राज संस्था र हिन्दू अधिराज्य, यो लागू गराएरै छोड्छौँ। सजिलो त छैन, प्रतिक्रान्ति हो यो।
तपाईँ जस्तै अठोट लिने विगतको दिनमा एकजना चर्चित नेता कमल थापाजी पनि हुनुहुन्थ्यो, उहाँलाई जनताले अभिमत पनि दिएको हो, बहुमत पनि दिएको हो, तर उहाँले के गर्नुभयो?
एकचोटि
एकछिन उहाँको सन्दर्भमा अलिकति जोड दिन्छु म। उहाँले त त्यो प्राप्त बहुमतलाई त क्यास गर्नुभयो, जुन जुन खेमाको कुरा अहिले तपाईँले गर्नुभयो त्यही खेमातिर गएर ढल्किनु भएन उहाँ।
होइन, कमल थापाजीको कुरा त मैले अघि नै भनिसकेँ। हिजोको दिनमा राज संस्थाले टिका लगायो भरमा गृहमन्त्री, विभिन्न मन्त्री मन्त्रालय खाकाहरू, थापाहरू, अरू अर्को थापा छन्, चन्दहरू छन्, उनीहरूले पर्दा पछाडि राजालाई राखेर र बाहिर उनीहरूले सत्ता शासन चलाएर काम गरे पनि नगरे पनि प्रभु सबै भएको छ, देश एकदम विकास भइरहेछ भनेर राजालाई भनेर र न जनताले दुःख पाएपछि चाहिँ आन्दोलन भएर प्रजातन्त्रदेखि लिएर गणतन्त्र आएको हुन्, होइन र?
भनेपछि
आज तिनै कमल थापाले म अब हिन्दू राज्य फर्काउँछु, म राष्ट्र फर्काउँछु भनेर जनताले मान्नेवाला छन्।
राजाले पनि मान्छन्
अर्को कुरो, दिए त त्यही पनि समानुपातिकबाट दिए पनि उनीहरूलाई उसलाई 25 सिट त दिए नि जनताले।
दिए।
अनि त्यो 25 सिटको जितिसकेपछि ऊ पटक पटक मन्त्री हुन गयो। गणतान्त्रिक सरकारको मन्त्री हुन्छ हिन्दू अधिराज्य राज संस्था माग्ने एउटा अग्रज अभियन्ता नेता? त कमल थापाको कुरो नगर्नुहोस्, उहाँ हिजोको दिनमा राजाले टिका लाएर दिएको मान्छे नै हो र उसले गर्ने भनेकै आफ्नो गुजारा हो, अरू केही पनि होइन। उनीहरूलाई देशप्रतिको माया छैन। माया भएको भए यो अहिले रौँ भइसक्यो, 70 वर्ष पुग्न लागे, अहिलेसम्म गरे के त यिनीहरूले? त जनतालाई उनीहरूसँग अहिले उनीहरू अगाडि बढेको कारण के हुन्छ भने उनीहरूसँग पहिले नै राज्यबाट लुटेको तथा धेरै नै सम्पत्तिहरू छन्, त्यसैलाई युज गरिरहेछन् र राजनीतिक तपाईँको दाउपेच उनीहरूसँग बढी छ र ऊ सफल भएका हुन्। अब उसलाई जनताले विश्वास गर्नेवाला छैनन् यस्ता मान्छेहरूलाई। अब जनताले हामीलाई नै विश्वास गर्नुपर्छ र त्यसको लागि हामीले जनतामा जानै पर्छ। हामी जाँदै पनि छौँ र हाम्रो क्रान्ति सफल हुन्छ, यसमा चाहिँ हामी ढुक्क छौँ। किनभने 94% ओमकार परिवार बसेको जनतालाई हामीले सम्झाएर वास्तवमा अब चाहिँ यो व्यवस्था यसरी भएन, देशले विकासको गति लिन सकेनन्। पटक पटक हेर्नुभयो तपाईँहरूले पनि, गणतन्त्रवादीलाई हेर्नुभयो, प्रजातन्त्रवादीलाई हेर्नुभयो, अब फेरि एकचोटि संवैधानिक राज संस्था र हिन्दू अधिराज्यको लागि साथ दिनुहोस्। हामी अब देशको लागि केही गर्छौँ भनेर जनतामा जाने हो र हाम्रो व्यवस्था अब आउँछ ढिलो चाँडो।
एकजना विद्वान अभियानकर्ता, तपाईँहरू जस्तै अभियानकर्ता, तपाईँहरूकै क्षेत्रमा लाग्नुभएको अभियानकर्ताले के भन्नुभएको छ भने नेपाल राज्यको तिनवटा कडी छन्, एउटा राज संस्था, एउटा हिन्दू अधिराज्य, अनि त्यसपछि नेपाली सेना। दुईटा चाहिँ मिचिसक्यो, नेपाली सेना मात्रै बाँकी छ। तपाईँको विचारमा चाहिँ नेपाली सेनाको धरातल कुन अवस्थामा देख्नुहुन्छ तपाईँ कन्टेस्टमा?
हेर्नुहोस्, हिजोको नेपाली सेना र आजको नेपाली सेनामा अलिकति फरकहरू आएका छन्। मान्छेले विभिन्न किसिमको टिका टिप्पणीहरू गर्न थालेछन्।
जस्तो कस्तो फरक?
नेपाली सेनामाथि पनि विदेशी आँखाहरू परेको भन्ने कुराहरू सुनिँदैछ, होइन? आधिकारिक कुराहरू यसमा गर्न सकिँदैन। तर नेपाली सेना नभइदिएको भए त अहिले देशमा धेरै कुराहरू भइसक्थ्यो। नेपाली सेनाले नै वास्तवमा बचाइरहेको अवस्था जस्तो मलाई लाग्छ आजको दिनसम्म। तर अहिले नेपाली सेनामाथि पनि उनीहरूको हस्तक्षेप बढेर गएको छ र विभिन्न कुराहरू सुनिएको छ। अब अरू विदेशी हस्तक्षेपको कुरा गर्नुहुन्छ भने धर्ममाथि चाहिँ बढी नै हस्तक्षेप छन्। विकासको कुराहरू हेर्नुहोस् न,
हिमाल पहाड तराई मतलब तिनटैलाई क्याटेगोराइज गरेर भन्नुपर्दाखेरि सबभन्दा बढी चाहिँ विकास
हेर्नुहोस्, विदेशीको इन्ट्रेस्ट भनेको नेपालमाथि चाहिँ नेपालको दुईटा छिमेकी मुलुक भारत र चाइनामाथिको उनीहरूले गरेको प्रगतिको लागि र त्यो विरुद्ध षड्यन्त्र गर्नको लागि नेपाल भूमि उनीहरूले ताकेका हुन्, होइन? र त्यसको लागि सबैभन्दा पहिलो प्रहारहरू उनीहरूले भनेको धर्ममाथि गरिरहेछन्। हेर्नुहोस्, होइन? विशेष गरी नेपालका गरिब, दलित र तपाईँको जनजाति होइन, अनि त्योभन्दा पहिले चाहिँ टाउकेहरू जति पनि बाहुन छेत्री जति पनि ठुला नेताहरू छन् यिनीहरूलाई उनीहरूले किनिसकेका छन् र अप्रत्यक्ष रूपमा क्रिस्चियन बनाइसकेका छन् होइन। शासन सत्ता उनीहरूको हातमा छ र यतिलाई मात्रै बनाएर भएन भनेर अहिले गरिब दलितहरूलाई तपाईँको जनजातिहरूलाई विशेष गरेर बौद्धिस्ट र किराँत धर्मावलम्बीहरूलाई उनीहरूले लगभग लगभग आधाभन्दा बढी क्रिस्चियन बनाइसकेको अवस्था छ। 10 वर्षमा 2%, 1% भन्दा बढी क्रिस्चियनहरू बढेको अवस्था छ। धर्म यसरी परिवर्तन गर्न मिल्छ जसलाई
अघिदेखि हामी धर्म परिवर्तनका कुराहरू गरिरहेको छौँ, त्यसमा विदेशी हस्तक्षेपका कुराहरू गरिरहेको छौँ। हामीले विदेशीको टार्गेट चाहिँ के हो, के के चाहन्छन् उनीहरू? मतलब यो गराएर इन्भेस्टमेन्ट गरिसकेपछि के आउटपुट पनि त।
टार्गेट भनेकै अब इन्डिया र चाइनालाई चाहिँ नजिकबाट निगरानी गर्ने र सकेसम्म त्यो देशहरूलाई तपाईँको भोलिको दिनमा खतरा गराउनलाई हो। अब के के छन् त्यो सबै कुराहरू त हामीले सोच्ने कुरा यही हो। र वास्तवमा भन्नुहुन्छ भने कुराहरू त बाहिर बाहिर सुनिन्छ, जस्तै इन्डियाले पनि अब राजसंस्था फर्काउँछन् होइन, चाइनाले पनि फर्काउँछन्। उनीहरूले बिना स्वार्थमा सहयोग गर्छन् भने राजनीतिक कुराहरूमा अन्तर्राष्ट्रिय सहयोग त अपरिहार्य छ, तर उनीहरूको स्वार्थ लुकेको छ भने चाहिँ तपाईँको यसमा पनि फेरि भोलिको दिनमा हिन्दू अधिराज्य र राष्ट्रसत्ता फर्किनेमा यसमा पनि भलो चाहिँ हुनेवाला छैनन्, नेपाली जनताले फर्काउने हुन् होइन। साथ चाहिँ हामीलाई उनीहरूले पनि दिनुपर्छ भन्ने कुराहरू
हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ। अब अन्तमा मैले सोध्न बिर्सेको, तपाईँलाई भन्न मन लागेको यो कार्यक्रम मार्फत केही छ भने आफ्नो सम्बोधन गर्न सक्नुहुन्छ।
अवश्य छ। जसरी तपाईँको यो देशमा अहिले राजसंस्थाको कुराहरू त छँदैछन्, धर्म परिवर्तनको लागि जुन तपाईँको चौतर्फी आक्रमण भइरहेछ हिन्दू धर्मावलम्बीहरू र बौद्धिस्टहरूमाथि, ओमकार परिवारमाथि, यो कुरालाई चाहिँ उहाँहरूले राम्रोसँग मनन गर्नुहोला। यिनीहरूले नेपालमाथि खेलेका हुन्। जनजातिहरूलाई विशेष गरी यी तपाईँहरूलाई 2-4 दिनले तपाईँहरू उफ्रिने मात्रै हुन्, दीर्घकालीन तपाईँलाई यसले फाइदा गर्दैनन् र तमाम जनजातिहरूले तपाईँहरूलाई सपोर्ट नगरेको कारण पनि यही हो। त्यसैले गाई काट्न खुवाउनुपर्छ, बाहुनलाई गाईको मासु चखाउनुपर्छ, यस्ता भ्रामक कुराहरू नगर्नुहोला। जुन दिन हिन्दू जाग्छन् तपाईँहरूले घरबार छोडेर भाग्नुको विकल्प रहँदैन। यो कुरो ढुक्क हुनुहोस् होइन। हिजो भर्खरै हप्ता दिन 10 दिन अगाडि धार्मिक गुरुमाथि गोली प्रहार भएको छ विराटनगरमा। यो सधैँ हिन्दूहरूले सहेर बस्न सक्दैनन्। सहिष्णु धर्म हो, सबै धर्ममाथिको उत्तिकै आस्था छ, तर कहिलेसम्म हिन्दूहरूले यो आक्रमण सहेर बस्ने? धर्मको पनि प्रचार हुन्छ भने हिन्दूहरूले जबरजस्ती तपाईँहरू कहीँ गएर धर्म के परिवर्तन गर्नुहोस्, हिन्दू बन्नुहोस् भनेर त गएको छैन नि। तर नेपालमै आएर तपाईँहरू क्रिस्चियन बन्नुहोस्, घर घर आज हामी ढोका खोल्छौँ, बाइबल लिएर आइपुगेको हुन्छन्। अस्ति मेरो घरमा आएछन्, गाली गरेर पठाइदिएछन् त्यहाँ केटाकेटीहरूले। त यो भयावह स्थितिबाट चाहिँ बच्नलाई पनि हिन्दू अधिराज्य आवश्यक छ र कानुनैले यो कुराहरूलाई चाहिँ बन्देज गर्नुपर्छ र उनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। गाई काट्छु भन्ने मान्छेहरूले चाहिँ यो कुरो तपाईँहरूले दिमागमा राख्नुहोस्। तपाईँहरूको यो बोलिराख्दाखेरि कुनै दिन तपाईँको जिब्रो काटिन सक्छ। यो सानो कुराहरू होइनन् होइन। हिन्दूहरूले सहेर बस्न सक्दैन र हिन्दूहरूलाई कमजोर जुन सोच्नु भएको छ भने तपाईँहरूको यो एकदमै एकदमै गलत तपाईँहरूको एउटा सोच हुनेछ। तपाईँहरूमाथि हामीले खनिनु नपरोस्, यसको लागि तपाईँहरूलाई फेरि पनि के भनिन्छ भने तपाईँहरू आफ्नो धर्महरू मान्दै गर्नुहोस् र विशेष गरी शेर्पा जनजातिका नेता शेर्पाजी भन्नु आइराख्नुपर्छ अगाडि एकदम फ्रन्ट साइडमा, उहाँलाई क्रान्तिकारी म जनजाति नेता भन्नुहुन्छ। तपाईँ हिन्दू पहिले बुद्धिस्ट धर्म बचाउनुहोस्। तपाईँको लेख उसमा त नागरिकतामा त बुद्ध धर्मावलम्बी भनेर लेखिएको छ, तर तपाईँ अप्रत्यक्ष रूपमा क्रिस्चियनको काम गर्दै हुनुहुन्छ, यो हामीलाई थाहा छ र यो कुरोहरू हामी प्रत्यक्ष निगरानी गरिरहेका छौँ। यस्ता यस्ता क्रियाकलापहरूलाई हामीले छोड्नेवाला छैनौँ र नेपाल हिन्दू र अधिराज्य भएरै छोड्छ तिमीहरूले भनेर केही हुनेवाला छैन, हामी गराएरै छोड्छौँ। ओमकार परिवारहरूले यो हिन्दू अधिराज्य बनाएरै छोड्छन्। तपाईँहरूले सकेसम्म आफ्नो मौलिक धर्म बचाउनेतिर लाग्नुहोस्, त्यसमा हामी पनि तपाईँहरूलाई समर्थन गर्दैछौँ।